बालेन कि हर्क अहिले सामाजिक सञ्जाल मार्फत सबैभन्दा बढी आइरहने विवादित प्रश्न हो यो।
हर्क भर्सेस बालेन।
ए हर्क दाइको आउँछ क्या, ए तेरिका हर्क दाइको धेरै सपोर्ट आउँछ क्या।
होइन होइन, जेनजी युवाहरू भाइ, अहिले जेनजीलाई
यदि तपाईँ पहिले नै कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँलाई यसको उत्तर दिन सजिलो हुन्छ, तर तपाईँ पनि म जस्तै कुनै पनि पार्टीको पक्षमा हुनुहुन्न र पार्टीभन्दा पनि देशलाई नै बढी महत्त्वपूर्ण ठान्नुहुन्छ भने तपाईँ पनि पक्कै पनि कन्फ्युज हुनुभएको होला।
बालेन शाह कि हर्क साम्पाङ?
यो त एकदम दोधारमा भयो।
नमस्ते, म अज्ञात कुलुङ। विगतमा राजनीतिप्रति कुनै पनि रुचि नभएको, साथै अहिलेसम्म कुनै पनि राजनैतिक पार्टीसँग असम्बन्धित एक स्वतन्त्र व्यक्ति हो। मेरो विचारहरू विशुद्ध जनताको दृष्टिकोणबाट हुनेछ। बालेन र हर्क साम्पाङ दुवैजनाले स्वतन्त्र उम्मेदवारीबाट विजय भएर बालेन शाह काठमाडौँबाट, हर्क साम्पाङ धरानबाट मेयर भएर दुवैजनाको आफ्नै खाले कार्य, स्वभाव र फेसबुक स्ट्याटसबाट दुवैजनाले उत्तिकै मात्रामा प्रशंसा र आलोचना पनि उत्तिकै मात्रामा पाएका छन्। त्यसो भएर पनि देशमा मेयरको पावर कति हुन्छ भनेर बालेनले र श्रम संस्कृति प्रवर्धन गरेर एउटा नेता कति तलसम्म गएर जनताको सेवा गर्नुपर्छ भनेर हर्क साम्पाङले हामी जनतालाई नेतालाई हेर्ने दृष्टिकोण बदलिदिनु भएको छ। साँच्चै नै गाह्रो छ यो प्रश्नको उत्तर दिन, बालेन कि हर्क। तर केही छैन, हामी सबै मिलेर यसको उत्तर खोजौँ है त। सबैभन्दा पहिला बुझौँ हामी कसले चाहिँ भोट दिन पाउँछौँ। सुरुमा त नेपाली नागरिकता भएको हुनु पर्यो, त्यसपछि 18 वर्ष उमेर पुगेको हुनु पर्यो, अनि हाम्रो मतदाता नामावलीमा हाम्रो पनि नाम हुनु पर्यो र मताधिकार खोसिएको हुनु भएन। मताधिकार खोसिएको भन्नाले अदालतको फैसलाबाट मानसिक रूपमा अयोग्य ठहरिएको, गम्भीर अपराधको दोषी ठहर भई अदालतबाट मताधिकार निलम्बन गरिएको, झुटा वा दोहोरो विवरणहरू दोहोरिएको प्रमाणित भएमा वा साथै नागरिकता रद्द भएमा पनि हामीले भोट दिन पाउँदैनौँ। यदि तपाईँले भोट नै दिन पाउनुहुन्न भने बालेन कि हर्क छान्ने झन्झट नै पर्दैन।
हर्क साम्पाङ र बालेन शाहको टक्कर हो।
होइन।
तर तपाईँ कानुन अनुसार भोट दिन योग्य हुनुहुन्छ भने बालेन कि हर्क। Let me explain. अहिले चुनाव नर्मली आएको होइन। जेनजीको आन्दोलनबाट संसद विघटन भएपछि काम चलाउ सरकारले निर्वाचन आयोगद्वारा नयाँ सरकार बनाउनका लागि गरेको अचानक चुनाव हो। त्यसैले धेरैजसो पार्टीहरूले चुनावको राम्रोसँग तयारी गर्न पाएका छैनन्। तर हामी जनता राम्रो नेता छान्न सधैँ तयारीमा नै हुन्छौँ। हामी जस्तो जनतालाई समय अगावै राम्रो नेता छान्ने यो सुनौलो मौका पनि हो। बालेन र हर्क दुवैजनाले यो पटकको प्रत्यक्ष उम्मेदवारीमा आफ्नो नाम दिएका छन्। बालेन अर्थात् बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट र हर्क साम्पाङ राईले सुनसरी क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दिएका छन्। यसको मतलब हामीले बालेन या हर्क दुवैमध्ये एकलाई छानिराख्नु पर्दैन। बालेन झापाबाट र हर्क साम्पाङ सुनसरीबाट उठेकाले वास्तवमै बालेन या हर्क यो प्रश्न नै बेकार हो। यदि तपाईँ झापा क्षेत्र नम्बर 5 को भोटर हुनुहुन्छ भने सिधै तपाईँले बालेनलाई हान्ने र यदि तपाईँ सुनसरी क्षेत्र नम्बर 1बाट हुनुहुन्छ भने तपाईँले सिधै हर्क साम्पाङलाई भोट हाल्न सक्नुहुन्छ। बालेन कि हर्क वास्तवमै यो एकदमै सिम्पल कुरा हो। हामी जनतालाई वास्तवमै दुवैजना नै चाहिन्छ। एकजनाले मात्रै यो देश बनाउन असम्भव छ। त्यसैले हामीलाई दुवैजना नै चाहिन्छ। उहाँहरू भिन्न भिन्नै क्षेत्रबाट उठ्नु भएकोले हामीलाई झनै सजिलो भएको छ। म यो भिडियो किन बनाउँदैछु भने हामी जस्तो जनता जो बिल्कुलै भोटर हौँ, हाम्रो राजनीतिक चेतना वृद्धि गर्नको लागि हुनेछ। बालेन कि हर्क यो प्रश्नले केवल हाम्रो दिमागलाई दुई भागमा बाँडिदिनेछ। हाम्रो साइकोलोजीलाई जहिले पनि यसरी नै नेताहरूले विभिन्न मिडिया ट्रायल गरेर साँचो कुरा कहिले पनि नबुझोस् भन्ने चाहन्छ, ताकि हामी जनताबीच कहिले पनि एकताको भावना नआओस्।
तपाईँले रोज्नु पर्यो भने यदि बालेन र हर्कमा को रोज्नुहुन्छ?
अब बालेन शाह र हर्क साम्पाङमा फरक चाहिँ के पाउनुभयो?
अबको चुनावमा कुन नेतालाई भोट हाल्दा ठिक हुन्छ होला भन्ने जस्तो लाग्छ?
जस्तो म संखुवा सभाको भोटर हो, अब मैले बालेनलाई भोट दिन पाउँदिनँ किनभने बालेन झापाबाट उठेका छन्। त्यसै गरी मैले हर्क साम्पाङलाई पनि भोट दिन पाउँदिनँ किनभने उहाँ सुनसरी जिल्लाबाट उठ्नुभएको छ। तर पनि मिडियामा मलाई बालेन कि हर्क भनेर सोधिन्छ भने अब हामी जनता सचेत हुने बेला भएको छ। हामीलाई डिभाइड एन्ड रुल प्रयोग गर्दैछन्। एक लाइनमा भन्नुपर्दा डिभाइड एन्ड रुल भनेको जनता वा समूहलाई फुटाएर सत्ता कायम राख्ने रणनीति हो। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो। लोकतन्त्रमा जनता मालिक हुन्, तर तर सचेत नभएमा मालिक कागजमा मात्रै सीमित हुन्छ। त्यसो भए बालेन कि हर्क यो प्रश्न किन गरिन्छ? अब हामीले अर्को भोट पनि गर्न पाउँछौँ, त्यो हो समानुपातिकबाट। यो भनेको पार्टीलाई मतदान गर्नु हो। यसमा बरु खास प्रश्न हुन सक्थ्यो, बालेनको पार्टीलाई भोट गर्ने कि हर्क साम्पाङको पार्टीलाई? यसलाई पनि सामान्य विवेक प्रयोग गरेर सजिलै छुट्याउन सकिन्छ। हामी जनताको सधैँ पनि एउटै मात्रै सूत्र छ, देशलाई कुन पार्टीले राम्रो गर्यो। हामी सधैँ पार्टीले देशप्रति गरेको निर्णयमा यो पार्टी हाम्रो देशको लागि ठिक छ वा ठिक छैन भनेर छुट्याउँछौँ। देशलाई कुन पार्टीले राम्रो गरेको छ, हामी सधैँ पार्टीले देशप्रति गरेको निर्णयको आधारमा यो पार्टी राम्रो छ कि छैन भनेर छुट्याउँछौँ। बालेन पहिले नै सरकारमा गइसकेको पार्टी रासपामा जोइन गरेकोले हामीले विगतमा रासपाले देशप्रति गरेको निर्णय र नागरिकता प्रमाणपत्र सम्बन्धी इरेगुलरिटी जस्ता विवादहरूमा परिसकेका व्यक्ति हुन्।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। उहाँको प्रतिनिधि सभा सदस्य पद खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो।
रवि लामिछानेजीको नेपाली नागरिकता समाप्त भइसकेको छ।
र केही कागजी प्रक्रिया मिलाउँदै गर्दा पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। यति सिम्पल कुरालाई बाघ नै मारे जसरी तीन हात उफ्रिएर तपाईँहरूले नबनाइदिनु भएको भए सबैलाई अझ सजिलो हुन्थ्यो। र त्यो
जो व्यक्ति नेपालमा एउटा नेपाली वर्क पर्मिटमा काम गर्छ त्यो व्यक्तिले देश बनाउँछ भन्ने कुरा म कसरी विश्वास?
अदालतले दोषी प्रमाणित नगरेसम्म उहाँ खराब पात्र नै हुन् भन्न पनि मिल्दैन, तर पनि उनी यी दोषहरूबाट मुक्त हुन् भन्ने पनि होइन। मैले अहिले पार्टीका हरेक सदस्यहरूको कुरा यहाँ गरिनँ। कुनै पनि पार्टी सङ्गठन भइसकेपछि त्यसमा असल र खराब दुवै व्यक्तिहरू नै सामेल हुन त आउँछन् नै, तर त्यो कुरा पार्टीले आफ्नो सदस्यहरूलाई बचाउनको लागि प्रयोग गर्यो कि सजाय दिन प्रयोग गर्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। ओके, अब कुरा गरौँ हर्क साम्पाङको आफ्नै पार्टी श्रम संस्कृति पार्टीको। हर्क साम्पाङ आफै श्रम संस्कृति पार्टीको संस्थापक र पार्टी अध्यक्ष पनि हुनुहुन्छ। यो पार्टी बिल्कुलै नयाँ भएकोले अहिलेसम्म हामीलाई केही पनि थाहा छैन। विगतमा गरेको निर्णयहरूबाट मूल्याङ्कन गर्ने कुरा पनि आएन। त्यसो भएपछि पार्टी अध्यक्ष हर्क साम्पाङको इतिहास हेर्दा हर्क साम्पाङ सामान्य जनता र सामाजिक अभियन्ता हुँदै
हामी यो फेर्नुपर्ने छ। हामी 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 तपाईहरु
आज म एउटा अब सबै कुरा छैन यो मुद्दा भने।
धरानमा खाने पानी ल्याउनुपर्छ है। यहाँ खाने पानी नै छैन क्या।
स्वतन्त्र उम्मेदवारी दिएर मेयर भएपछि श्रम र सुशासन चलाएर परिचित हुँदै आएका नेता हुन् र हर्कसँग सम्बन्धित कुनै पनि ठुलो भ्रष्टाचार काण्ड र आपराधिक अनियमितता अहिलेसम्म नआएकोले उहाँलाई भरोसा गर्ने आधार चाहिँ छ। अब म यहाँहरूलाई नै यो प्रश्न छाडिदिन्छु, हाम्रो देशको लागि कुन पार्टी ठिक होला, रासोपा कि श्रम संस्कृति पार्टी? कमेन्ट गर्नुहोला।
अबको चुनावमा कुन नेतालाई भोट हाल्दा ठिक हुन्छ होला भन्ने जस्तो लाग्छ?
यो हर्क साम्पाङ हुनुहुन्छ, उहाँ श्रमजीवी नेता हो।
हजुर।
श्रमजीवी नेता भएको कारणले उहाँले हामी श्रम गर्ने मान्छेले श्रमजीवी नेता हर्क साम्पाङको माटोमा भोट हाल्दा ठिक होला।
अब बालेन शाह र हर्क साम्पाङमा फरक चाहिँ के पाउनुभयो?
धेरै तुलनात्मक फरक पाएँ मैले। बालेन शाहको अब त्यो फेरि मैले उहाँको बारेमा धेरै नेगेटिभ त नबोलौँ, सकारात्मक पनि होला।
भएको कुरा जे छ।
उहाँको चाहिँ आफ्नो गुणहरू हुन्छ होइन, वैगुण पनि हुन्छ त्यो जुन समाजलाई दिने होइन।
हजुर हजुर
उहाँ चाहिँ त्यति मैले अब हर्क साम्पाङ र उहाँहरूको तुलनामा मैले हिजोको एक दिन मैले दुईवटा एकैचोटि भेटेँ र सँगसँगै त्यो उहाँहरूको कुराकानी गरेको अवसर पनि पाएँ।
हजुर
उहाँ हर्क साम्पाङ आउने भनेपछि उहाँ चाहिँ छड्किनु भयो। त्यो मैले त्यो चाहिँ नजिक म त मजमा छु नि त, म साथी त मै हुँ, त्यो उहाँ छड्किनु खोज्नुभयो होइन, मलाई हतार छ म जान्छु भनेर उहाँले त्यो सँगै जोइन्टली बस्न चाहनु भएन।
ए छड्किनु भयो। हजुर
त्यो के कारणले चाहनु भएन मलाई थाहा भएन होइन। अर्को मिडियाहरूले अलिकति कुराकानी गर्न खोज्नु भएको थियो, त्यो मिडियाले गर्न खोजेको कुरालाई चाहिँ उहाँले चाहिँ त्यति फेस गर्न चाहनु भएन। पछि हर्क साम्पाङ आउनु, मेरो चिनजान त छैन।
छैन।
अनि बालेनसँग मेरो चिनजान चाहिँ के थियो भने यो चाहिँ कोटेश्वरमा रहेको टङ्कप्रसाद आचार्यको शालिग जुन पूर्व प्रधानमन्त्रीको शालिग थियो त्यो ल्याउँदा स्वीकृति चाहिँ उहाँले पनि दिनुभएको थियो र मैले उहाँलाई सम्झाएँ, स्मरण पनि गराएँ बालेनलाई, ल तपाईँलाई धन्यवाद छ, आउनुहोस् है एक दिन भिजिट गर्नु भन्दाखेरि उहाँले त्यो कुरालाई महत्त्व दिनु नभयो कि थाहा छैन, त्यति खुलेर कुरा गर्न पनि चाहनु भएन।
हजुर चाहनु भएन।
अनि पछि अब उहाँ जानुभयो, पछि हर्क साम्पाङ आइपुग्नु भयो होइन। उहाँ आएपछि मैले दुईवटा कुरा गरेँ। अनि मैले अब सँगै मजमा सँगै छु, अब बसेको समय त बिताउने कुरा गर्नु, विषय अरू विषयवस्तु अरू भयो भने कुराकानी गर्न पाइयो।
सँगै, हजुर। हजुर।
अनि मैले आफ्नो परिचय दिएर ल तपाईँको एकदमै साथीभाइहरू म कहाँ आएर एउटा श्रमदान पनि गरेका छन्, तपाईँको एकदमै राम्रो गर्नुभएको छ, अब धन्यवाद छ। म चाहिँ एकदम एक किसिमको चाहिँ मैले भेटघाट गर्न पाएको थिइनँ, तर पनि आज सामान्य भेटघाट गर्ने मौका पाइयो। अब तपाईँ एक दिन चाहिँ गोकर्ण साइड पार्क भिजिट गर्नुहोस्, तपाईँ पार्क बनाइरहनु भएको छ, म पनि पार्क बनाउने एउटा अभियानको एउटा कार्यकर्ता हो, म चाहिँ एउटा चाहिँ अब जनताको सेवा गरेर बसिरहेको छु भनेर मैले यसरी भनेपछि उहाँले के भन्नुभयो भने ल तपाईँको तुरन्त नम्बर दिनुहोस् त मलाई भनेर पुरो उत्तिनखेरि चिन्नु छैन जान्नु छैन, तुरुन्तै उहाँले चाहिँ के छ भने नम्बर सेभ गरेर के अरे चाहिँ ल म भनेर फोटो खिचेर राखेर चाहिँ ल म तपाईँको जहिले पनि म स्ट्यान्ड बाई छु भन्नु भने त्यो चाहिँ एकदम सकारात्मक पाएँ मैले।
जानु छैन। हजुर।
भने त्यो तुलनात्मक रूपमा उहाँ अलि पन्छिनु भयो, उहाँ चाहिँ खुलेर आउनुभयो।
खुलेर आउनु।
त्यसो भए खुलेर आउनु र पन्छिनुमा त फरक पऱ्यो नि त।
फरक पऱ्यो।
मैले मूल्याङ्कन गर्ने यति नै हो। अब अरू कुरा भन्दाखेरि अब त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा होला नि त होइन।
मिलन गरेको कुरो, हजुर।
त्यसमा म सकारात्मक लाग्यो मलाई हर्क साम्पाङको त्यो स्टाइल चाहिँ।